उद्योग तथा कृषि सहकारी संस्थाको मन्त्रालयको एउटा ठुलो गहन जिम्मेवारी मैले सम्हाल्दै गर्दाखेरि आज म विगतको केही सेड्युलहरू चेन्ज भएर बल्ल तल्ल 3टा जिल्ला 4टा जिल्ला पार गरेर म हिजो नै फिकलमा थिएँ, फेरि झापा, मोरङ, धरान, धनकुटा, पाँचथर र सङ्क्रान्ति बजार हुँदै म तपाईँहरूमाझ आइपुगेँ र म एकदमै खुसी पनि छु। खुसीको त सीमा नै छैन। म अन्तर्हृदयदेखि र मेरो संस्थागत पार्टीको पदीय मर्यादाबाट पनि म अन्तर्हृदयदेखि जिल्ला कार्य समिति ताप्लेजुङलाई, सम्पूर्ण मेरो अग्रज आदरणीय व्यक्तित्वहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई, नेपाली कङ्ग्रेस ताप्लेजुङ अन्तर्गतका सम्पूर्ण भातृ संस्था, शुभेच्छुक संस्था, प्यारो तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, सम्पूर्ण शुभेच्छुक संस्थालाई अन्तर्हृदयदेखि कृतज्ञता साथ हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र स्वभावैले म एउटा तरुण दलको अध्यक्ष, ताप्लेजुङ जिल्लावासी, आम कङ्ग्रेस, नागरिक समाज, बुद्धिजीवी सङ्घ संस्था खुसी नै हुनुहुन्छ। मलाई धेरैले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा मलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। तर त्यति मात्रै होइन, 77 जिल्लाको तरुण दलको अध्यक्ष बन्दै गर्दाखेरि एउटा सुदूर पूर्वको जिल्ला ताप्लेजुङ र त्यसमा पनि एउटा टिबेट चाइनाको सिमाना छोएर उत्तर पश्चिममा सङ्खुवासभा र दक्षिणमा तेह्रथुम जिल्ला रहेको एउटा सुदूर पूर्व ताप्लेजुङको एउटा विकट गाउँ, त्यसमा पनि हिमाली जिल्ला, दूरदराजको गाउँ, विकासले नछोएको गाउँको एउटा तरुण दलको अध्यक्ष एउटा कोशी प्रदेशको ठुलो मन्त्रालय सम्हाल्दै गर्दा तरुणहरूमा, विद्यार्थीहरूमा, भातृ संस्थामा, कङ्ग्रेसको शुभेच्छुक संस्थामा एउटा ऊर्जा र एउटा हँसिलो मुहार छाएको छ। किनकि तरुण दलको राजनीति गर्दै गर्दाखेरि, नेवी सङ्घको राजनीति गर्दै गर्दाखेरि, महिला सङ्घको राजनीति गर्दै गर्दाखेरि एउटा भातृ संस्था, नेपाली कङ्ग्रेसको भातृ संस्थाको राजनीति गर्दै गर्दा पनि एउटा प्रदेशको मन्त्रालय सम्हाल्नसम्म सकिने रहेछ भन्ने एउटा इतिहासको पहिलोचोटि इतिहास ब्रेक भएको छ। त्यो इतिहास ब्रेक हुँदा नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङको महत्त्वपूर्ण then छ। त्यसैले म ताप्लेजुङ जिल्ला कार्य समितिका सम्पूर्ण कार्य समिति सभापति लगायत मेरो आदरणीय अग्रज महानुभावहरू, भातृ संस्था, शुभेच्छुक संस्था र मलाई माया गर्ने सम्पूर्णलाई पनि म अन्तर हृदयदेखि पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सभापतिज्यू पनि हार्दिक धन्यवाद पनि म आभार पनि व्यक्त गर्न चाहन्छु। अहिले मुलुकमा सङ्कट र विषम परिस्थिति, यो विपदको घडीमा तपाईँ हामी नेपाली संस्कार, संस्कृति र सहयोगको सद्भाव मिलोस् र हामी तपाईँहरूमाझ साझा एउटा महान चाड विजयदशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत र उधौली पर्व पनि तपाईँहरूमाझ आइरहेछ। त्यसैले हामीमा सद्बुद्धि आओस्, शान्ति समृद्धि र हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई व्यक्त पनि गर्न चाहन्छु। र स्वभावैले कोशी प्रदेशमा म अहिले मन्त्री भए पश्चात 100 भन्दा धेरै सङ्घ संस्था र तरुण युवा साथीहरूले मलाई कार्यक्रमहरू आयोजना गरे। त्यसमा म त्यसै कारणले पनि ढिलो आएँ र हिजोको सेड्युल अनुसार म आउनु पनि सकिनँ। त्यसमा विपदको कारणले पनि हो र विपदमा ज्यान गुमाएका परिवारहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिजनप्रति पनि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना पनि चाहन्छु। र अझै मनसुन रहने भने देशको चाहिँ एउटा के अरे विपदको एउटा घडीमा तपाईँहरूले अझै सजग रहनुपर्ने परिस्थिति पनि हामीले सुन्न पाएका छौँ। त्यसैले हामी चाडपर्व मनाउँदै गर्दाखेरि यसलाई सजग तरिकाले मनाएर हामी एउटा विपदलाई पनि साझेदारी हिसाबले हामीले समाधानको पाटोतिर पनि अगाडि बढ्न पनि हार्दिक पनि तपाईँलाई पनि अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, मेरो मन्त्रालय उद्योगको पनि केही क्षेत्र हेरिन्छ, कृषिको समग्र क्षेत्र पनि हेरिन्छ र सहकारी देशैमा अहिले सहकारीको केही विवादहरू तपाईँले पनि विभिन्न सामाजिक सञ्जालहरूमा र पत्रकार साथीहरू मार्फत पत्र पत्रिकामा, अनलाइन खबरहरूमा यहाँले सुन्नुभएको छ। यो अवस्थामा सङ्कटग्रस्त सहकारीको अवस्थामा पनि म अहिले सम्हाल्नु पुगेको छु।
त्यसैले यहाँहरू पूर्ववक्ता साथीहरूले जुन खालको कुरा राख्नु पर्यो, मैले सम्हाल्दै गर्दाखेरि मेरो पछाडि पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्सका थुप्रै चुनौतीहरू पनि छ। त्यो चुनौतीलाई मेरो चलाखीपूर्ण ढङ्गबाट अगाडि बढ्नेछु भनेर प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट, नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको विभागको तर्फबाट एउटा मागपत्रको रूपमा मलाई पनि यहाँ तपाईँले दिनुभएको छ। त्यो पनि म तपाईँहरूसँग छलफल गरेर राय सल्लाह र सुझाव गरेर म अगाडि बढ्न पनि चाहन्छु। र यहाँ म उभिँदै गर्दाखेरि यो रस्टमहरू मैले उभिँदै गर्दाखेरि मृगमार्ग प्रशस्त रूपमा मलाई एउटा राजनीतिक क्षेत्रमा एउटा यो मलाई श्रेय दिने आदरणीय प्रताप प्रकाश हाङ्गामज्यूलाई पनि सम्झन चाहन्छु। प्रताप सिंह हाङ्गाम र कमलादेवी हाङ्गामज्यूलाई पनि म सम्झन, मेरो परिवार सम्पूर्णलाई पनि म सम्झन चाहन्छु। र मैले यहाँ उभिँदै गर्दाखेरि स्वर्गीय सूर्यमान गुरुङ बाजेलाई पनि म स्मरण गर्न चाहन्छु। स्वर्गीय पूर्व पार्टी सभापति उदय लिङ्गदेनजीलाई पनि म स्मरण गर्न चाहन्छु। स्वर्गीय डिबी राईज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। र अर्को कुरा, धेरै युवाहरूले विश्वास गरेको एकजना व्यक्ति त हाम्रो परिवारबाट गुमाउनु पर्यो, चन्द्रप्रकाश हाङ्गामज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। र कृषि उद्योगको बारेमा मेरो मातहतको एकदम ठुलो मन्त्रालय योचोटि जानाजानी अन्जानमा मैले पार्टीले मलाई विश्वास गरेर काम गर्ने जिम्मेवारी पाएको छु। यो जिम्मेवारीलाई तपाईँहरूसँग राय, पार्टीको लयमा, पार्टीको तालमा, पार्टीको एउटा मेथड अनुसार जुन उद्देश्यको साथ तपाईँहरूले मलाई सल्लाह सुझाव र तपाईँहरूले निगरानीका साथ अवलोकनका साथ अगाडि बढ्नलाई मलाई सल्लाह दिनुहुन्छ, म त्यही सल्लाह र सुझावमा अगाडि बढ्न पनि चाहन्छु। र विशेष गरेर मेरो मन्त्रालय तिनवटा मन्त्रालय र तिनवटा मन्त्रालयको 51वटा भन्दा धेरै मातहतको मन्त्रालयहरू छन्। 14 जिल्लाको प्रत्येक ज्ञान केन्द्रहरू मेरो मन्त्रालय अन्तर्गत पर्छ। 14 जिल्लाको सबै घरेलु तथा सानो उद्योग मन्त्रालयहरू मेरो 14 जिल्लाको मन्त्रालयहरू मेरो मातहतमा छ। 14 जिल्लामा भर्खरै विस्तार हुँदै गरेको हिजो तपाईँ हामीले भेटनेरी फिदिम गयो, तपाईँ हाम्रो भेटनेरी तर पशु विज्ञ केन्द्र पाँचथर गयो भन्ने पनि अहिले ताप्लेजुङमा आइसकेको अवस्था छ। र 14 जिल्लाको भेटनेरी अस्पताल, पशु विज्ञान केन्द्र सबै जिल्लाको पनि मेरो मन्त्रालयको मातहतमा रहेको छ। त्यसैले मन्त्रालय ठुलो छ, जिम्मेवारी पनि ठुलै छ, चुनौती पनि त्यही अनुसार छ। र त्यसलाई म तपाईँहरूलाई पक्कै पनि तपाईँले दिएको जिम्मेवारीलाई त्यहाँ तपाईँहरूको नाम रहने गरी, तपाईँहरूको शिर उच्च रहने गरी, तर मन्त्रालयको कुनै किसिमको भ्रष्टाचारमा म नफसी तपाईँहरूको कसम, पाथीभराको कसम खाएर म त्यहाँ काम गर्न पनि म चाहन्छु। र विशेष गरेर कृषि क्षेत्रको ताप्लेजुङ मेरो जिल्ला, स्वभावले सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने जिल्ला पनि मेरै जिल्ला हो। अलैँचीको बारे पनि हामी ध्यान दिनेछौँ। र घरेलु तथा साना उद्योगको तर्फबाट कति छन् त यस क्षेत्रबाट ताप्लेजुङ जिल्लाले गर्न सक्ने सम्भावित कुराहरू, अध्ययन अनुसन्धानको पाटाहरू पनि छन्। हामीले अघि पूर्ववक्ता मित्रले उठाउनुभयो, हिमाल उजाड बन्यो, पहाड उजाड बन्यो, बसाइ सराईले हिमाली जिल्ला र पहाडी जिल्लाहरू उजाड बन्यो, युवाहरू बेरोजगार भए भन्ने कुराहरू उठाउनु भएको छ। यो धेरै राम्रो तार्किक तर्क उठेको छ। यस सन्दर्भमा मैले कुरा गर्दै गर्दाखेरि पहिला तपाईँहरूले रजिस्टरको रूपमा उद्योग दर्ता गर्नुभन्दा पहिला हामी एउटा युवा हुँदै गर्दा आफै पहिला उद्यमी बन्यो भने भोलि रजिस्ट्रेसन दर्ता गरेर चाहिँ फर्म दर्ता गर्यो भने हामी व्यावसायिक बन्नु हो भने हामी 4-5 वर्षसम्म अल्मलिन सक्दैनौँ भन्ने पनि यहाँलाई अवगत पनि गराउन चाहन्छु। र सङ्कटग्रस्त सहकारीको कुराहरू विवादै विवाद छन्, मन्त्रालयमा पनि ढुङ्गा मुढा गर्न आइरहेको अवस्था अहिले छन्, यसका चुनौतीको विषयहरूमा पनि छन्। तर तपाईँहरूले फेसबुक सामाजिक सञ्जालमा हेर्दै सङ्घीय सरकारमा पनि यसको स्पष्ट नीति छैन, ऐनमा पनि यसको स्पष्ट नीति नभएर अहिले सहकारीको संस्थागत ठगीहरूले उम्किने मौकाहरू पाइरहेका छन्। तर सङ्घले बनाएको टेबल भएको केही मुद्दाहरू अहिले फैसला भएको छन्, टेबलहरू पास भएका छन्। सङ्कटग्रस्त सहकारी पनि हामीले पनि अहिले कोशी प्रदेशमा एउटा समिति बनाएर यसलाई चाहिँ अन्याय परेका, अत्याचार भएकाहरू, सहकारी ठगी पीडित भएका मान्छेहरूलाई न्याय दिलाउनुपर्छ भने हामीले पनि एउटा ड्राफ्ट तयार गर्दैछौँ। र सहकारीकै विषयमा केही चलखेल भएको हिसाबले म मन्त्रालय सुम्पिँदै गर्दाखेरि हामीले त्यसको सफ्टवेयरको व्यवस्थालाई पनि निगरानी गर्नुपर्छ भनेर कानुन मन्त्रालय नयाँ ऐन बनाउँछु भनेर म ऐन बनाएर अगाडि बढ्छु। र सहकारी पीडितलाई त्यहाँबाट सहकारी ठगीबाट उन्मूलन गर्नु हुँदैन भन्ने हिसाबले नयाँ एउटा ड्राफ्ट पनि तयार गरेको छ। एउटा म सम्हाल गर्दै गर्दाखेरि अहिले कीटनाशक औषधि र जीवनाशक औषधिको विषादीको बारेमा पनि हामीले केही ऐनहरू संशोधन गर्दै हामी अगाडि बढेका छन्। म हुँदै गरे 5-6वटा ऐनहरू अहिले हामीले अगाडि बढेर धेरै चुनौतीका साथ धेरै मुद्दाहरू पनि अगाडि बढिरहेको अवस्था छ। तर हामीले गर्दै गर्दा मैले विशेष ताप्लेजुङलाई माया गरेर यहाँ हुन सक्ने सम्भावनाहरू, यहाँ हुन सक्ने माटोको परीक्षणहरू, यहाँ हुन सक्ने अलैँचीको सम्भावनाहरू के के छन् त, त्यसको अध्ययनको पाटाहरू र अनुसन्धानको पाटाहरू र तालिमहरू ताप्लेजुङमा ल्याएर प्रत्येक गाउँ गाउँमा पालिकाहरू समन्वय गरेर म अगाडि बढ्नेछु। प्रतिबद्धता पनि यहाँहरूलाई पनि जाहेर पनि गर्न चाहन्छु। र अर्को कुरा हामीले बुझ्दै गर्दा ताप्लेजुङमा खगेन सिंह हाङ्गाम एउटा तरुण दलको अध्यक्ष मन्त्री हुँदा देशले ऊर्जा ल्यायो, ताप्लेजुङले ऊर्जा ल्यायो भन्दा खगेन सिंह हाङ्गामले यो ठाउँमा के गर्न सक्ने सम्भावनाहरू छन्, त्यसका लागि राय सल्लाह सुझावको लागि पनि कृतज्ञताका साथ खुल्ला हृदयले तपाईँले दिनुभयो भने हामी त्यसमा आभार पनि व्यक्त गर्न पनि चाहन्छौँ। र अर्को कुरा, म हिजो सांसद थिएँ, तपाईँहरूकै सांसद थिएँ। म ताप्लेजुङ जिल्लाको, समग्र ताप्लेजुङ जिल्लाको आम नागरिक र आम समुदायको म सांसद थिएँ। तर अहिले म मन्त्री हुँदै गर्दाखेरि समग्र ताप्लेजुङ जिल्लाको कङ्ग्रेसहरूको मन्त्री हो। समग्र ताप्लेजुङ जिल्लाको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, समग्र ताप्लेजुङ जिल्लाको सरोकारवाला संस्थाहरूको पनि म मन्त्री हो। त्यसैले कसैले पनि काखा, कसैले पनि पाखा, कसैलाई भित्र कसैले बाहिर नगरी म सबै कङ्ग्रेस, ताप्लेजुङ कङ्ग्रेसलाई बराबर हेर्न चाहन्छु। सबै ताप्लेजुङको आम नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म बराबर हेर्न चाहन्छु। र अर्को कुरा, कृषि भन्ने बित्तिकै तपाईँ हामी माझमा अनुदानको कुराहरू साह्रै आउने गर्दो रहेछ। सायद म मन्त्री हुँदै गर्दा पनि धेरै युवा साथीले खगेन सिंह हाङ्गाम मन्त्रीजीले अनुदान दिए, मलाई सजिलो हुनुपर्ने। तर अहिले मैले मन्त्रालय सम्हाल्दै गर्दाखेरि यसको नयाँ केही ऐनहरू सरकारको, कोशी प्रदेशको सरकारबाट टेबल भएर पास भएर आएको छ। त्यो पास भएर अहिले मेरो उद्योग तथा कृषि सहकारी मन्त्रालयमा कार्यविधिको ड्राफ्ट बन्दैछ। यो कार्यविधिको ड्राफ्ट बन्दै गर्दाखेरि हामीले यसलाई अनुदान भन्दाखेरि नेपाल सरकारको पैसा हराउँछ भन्ने हिसाबले हामीले सोच्यौँ। त्यसैले यसलाई हामीले कृषकलाई ब्याज अनुदान दिनुपर्छ भन्ने कार्यविधि हामीले तयार गरेर यसको ड्राफ्ट पनि फाइनल भएछौँ। भर्खरै हामीले 28 गते नियुक्ति भएर पनि 5-6वटा आफ्नो मन्त्रालयबाट धेरै कुराहरू हामीले पास गरिसकेको अवस्था छ। ब्याज अनुदानको साटो तपाईँहरूले प्रत्यक्ष रूपमा हामीले इङ्गित गरेको मन्त्रालयले छानेको ब्याङ्कबाट तपाईँहरूले अनुदान पाउनुहुनेछ। कसैको काखा र पाखा अनुसार कृषि मन्त्रालय, कृषि ज्ञान केन्द्र र घरेलुबाट छनौट हुने छैनन्। त्यो हिसाबले तपाईँहरूले यसमा ब्याज अनुदान भनेको तपाईँहरूले पैसा सुपथ तपाईँले कुनै पनि लगानी नगरी पैसा चलाउनु पाउनुहुनेछ। अहिले हामीले यसको पनि ड्राफ्ट अन्तिम अवस्थामा पुर्याइरहेको अवस्था छौँ र धेरै कुराहरू चुनौतीका साथ छ। मलाई धेरै सम्झे पनि मैले माग्न चाहिँ खास मन्त्रालय मैले अर्कै पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, तर सजिलो हुँदो रहेछ अरू मन्त्रालयहरू। 81-82 बजेट विनियोजन पश्चात केही सडक डिभिजनहरूबाट, केही पर्यटनको मन्त्रालयहरू मार्फत त्यसको कार्यान्वयन र विधि बनाएर त्यसको ठेका प्रक्रिया र सार्वजनिक खरिद अनुसार त्यसको अनुगमन र अवलोकनको पाटाहरू मात्रै, कार्यान्वयनको पाटा मात्रै विकासे बजेटमा हुँदो रहेछन्। तर कृषि मन्त्रालयमा र उद्योग मन्त्रालयमा र सहकारी मन्त्रालयमा थुप्रै सङ्घीय सरकारसँग ऐनहरू बाजेको अवस्था छ। कोशी प्रदेशमा प्रदेश सङ्घीयता आउँदै गर्दा पनि थुप्रै ऐनहरू पनि बाजिरहेको अवस्था रहेछ। तर सङ्घीय सरकारको ऐनसँग पनि नबाज्ने गरी, सङ्घीय सरकारको ऐनलाई पनि फेरि नथिच्ने गरी कोशी प्रदेशको ऐनहरू पास गरेर लाने हामीले जमर्को र कोसिस गर्दैछौँ। र मेरो सचिवालयले पनि मलाई राम्रै तरिकाले र ताप्लेजुङ जिल्लाको एउटा तरुण दलको अध्यक्ष र पार्टीको एउटा महासमिति सदस्य मन्त्री बन्दै गर्दाखेरि यो मुलुकलाई केही न केही दिने खालको सहयोग पुग्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र विशेष गरेर आजको सत्कार र आजको स्वागतको लागि अन्तर्हृदयदेखि सम्पूर्णले जुन जुन ठाउँबाट जुन जुन विभागमा बसेर सहयोग गर्नुभएको छ, मेरो अन्तर्हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र ताप्लेजुङका सम्पूर्ण पत्रकार साथीहरूले पनि मैले सम्झेँ, सुरक्षा निकायका साथीहरूले पनि मैले सम्झेँ, सम्पूर्ण कार्यालयका प्रमुखजीहरूलाई पनि तपाईँले पक्कै पनि यो ताप्लेजुङमा चुस्त दुरुस्त ढङ्गबाट तपाईँले सेवा प्रदान गर्नुहुन्छ भने यहाँलाई पनि मैले सम्झिरहेको छु। र यहाँ विशेष गरेर जिल्ला कार्य समिति ताप्लेजुङको प्रमुख
त्यहाँ थिच्यो तल।
आयोजनामा जुन किसिमको मलाई बिर्सिनै नसक्ने गरी भानुन्देको दोबाटोमा आएर, दोभानमा आएर र म सङ्क्रान्तिदेखि निउरादिन आउँदै गर्दाखेरि निउरादिनमा पनि स्वागत गरियो, अन्तर्हृदयदेखि हार्दिक धन्यवाद। म फुलबारीमा पनि केही समय रहेँ, फुलबारीको सम्पूर्ण पार्टीका नेता आदरणीय व्यक्तित्वलाई पनि हार्दिक धन्यवाद। तरुण साथीहरू, नेवी सङ्घका साथीहरू र महिला सङ्घका साथीहरू, सम्पूर्ण पार्टी बन्धुले पनि सम्झेँ। म हाम्पाङमा त्यस्तै गरेर ताप्लेजुङको ठुलो व्यापारिक केन्द्र दोभान बजारमा पनि धेरै साथीहरूले स्वागत र सत्कार गरे, यहाँलाई पनि मैले सम्झन चाहन्छु। र विशेष गरेर नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्लेजुङ सम्पूर्ण भाती शुभेच्छुक संस्था, आदरणीय व्यक्तित्वहरू, नागरिक समाज, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र कोशी प्रदेशको उद्योग कृषि सहकारी मन्त्रालय र मान्य मन्त्रीको तर्फबाट हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै यो मेरो मन्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।